स्विट, छोटो मिठो। यहाँ एम अधिकारी पनि भेटिँदैन, लौडाकाण्ड पनि भेटिँदैन। यो तपाईँ हामीहरूले क्लब हाउसमा यसो 200-400 जना भेला भएर मुख मिठ्याउने मात्रै हो साथीहरू, होइन? यहाँ तपाईँको चाहिँ के भन्दाखेरि हिजो अस्ति त्यो अजोडको पनि भेटिँदैन, होइन? यो सबै कुरा के हो भन्नुहुन्छ भने यो मुख मिठ्याउने कुरा मात्रै हो। मुख मिठ्याउँ, बसौँ, सबैका आफ्ना आफ्ना वेदना पीडाहरू पोखौँ। यो चाहिँ के भन्दाखेरि अघि तिलक सरले भन्नुभयो, उहाँ चाहिँ के अरे धितोपत्र बोर्डकै अधिकारी जस्तो भएर यो चाहिँ नि धितोपत्रले यसो गर्छ उसो गर्छ, केही गर्दैन, केही हुँदैन। यो के हुन्छ भन्नुहुन्छ भने बडे माकालाई चैन हुन्छ, साना सानालाई ऐन हुन्छ। यो तपाईँ हाम्रो देशको विडम्बना हो सर। है, मैले बुझेको कुरा चाहिँ यति हो सर।
हस् हस् हस्, छोटो मिठो। हस् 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 हस्। ल, अब मैले सबैलाई भ्याएँ कि कमलजीले बोल्नु। आरबी सर, आवाज आइरहेछ हजुर कहाँ? RB sir.
मैले अघि राखेँ मेरो आफ्नो कुरा अघि राखेको थिएँ मैले।
ए हस्, thank you, thank you very much RB sir, thank you.
धन्यवाद, धन्यवाद।
हस्, अब कमलजी कहाँ एकचोटि जान्छु, अघि उहाँले बोल्नु भएन। कमलजी, एकछिन कमलजी, ल उहाँले पनि बोल्नु भएन है कमलजीले। ओके ओके, शिवजीले बोल्नुभयो, उज्जवलजीले, राजेश सरले बोल्नुभयो। अब माथि गौतमजीले बोल्नुभयो कि नै? गौतमजी।
मैले अघि नै बोलिसकेँ सर।
हस्, thank you है। ल अब एकचोटि एक राउन्ड फेरि हाम्रो माथि मोडरेटरमा हुने सन्तोष सर पनि हुनुहुन्छ, घुमन्ते सर पनि हुन्छ, लोन सर पनि हुन्छ, मुकुन्द सर पनि हुन्छ। मोडरेसनमा भए पनि यो अलिकति जल्दो बल्दो विषय छ होइन। के भन्नुहुन्छ? म घुमन्त सर कहाँ पनि गएँ क्या, घुमन्त सर?
हजुर हजुर, शिव सरलाई त्यहाँ तिलक सरलाई के के सोध्छु भन्दै हुन्थ्यो, शिव सरलाई दिउँ न एकछिन।
ए हुन्छ हुन्छ, शिव सर म हजुर कहाँ आएँ। ल हजुरले प्रश्नहरू छ हजुरको राखिदिनु सर।
धेरै कुरा सोधिसकेँ। अघि एउटा कुरा आएको थियो त्यहाँ सिआइटीको कुरा गरेर, सिआइटीको 4 करोड भन्दा बढ्ता 4 करोड 25 लाख, जहाँसम्म मलाई मेरो अध्ययन यदि गलत होइन भने 4 करोड 25 लाख तपाईँको टोटल सेयर सङ्ख्या छ। पब्लिकको लागि जहाँसम्म लाग्छ 85 लाखभन्दा बढी तपाईँको त्यसको चाहिँ पब्लिक सेयर छ। अब यहाँ पन्त सर भन्ने एकजना नाम प्रकाशजी होइन, उहाँलाई क्वेसन गर्नुभएको थियो, यदि तपाईँले चाहिँ त्यो किनेको कुराहरू आउँदाखेरि भोलि तपाईँलाई कारबाही गर्छ भनेदेखि तपाईँ के भन्नुहुन्छ भनेर एकजना यहाँ कोही आउनु भएको थियो जिज्ञासा लिएर। मलाई त्यही कुरा जोड्न मन लाग्यो होइन। यदि उहाँले 85 लाख सेयर होइन, 85 लाख सेयर किन्न सक्ने उहाँको हैसियत रहेछ, उहाँले चाहिँ त्यो किसिमले आफ्नो चाहिँ मार्केटमा चाहिँ त्यो अपडेट गरिराख्नु भएको रहेछ, सुरुदेखि हेर्छ, भोलि त्यसमा चाहिँ केही पनि गलत रहेछ इन्फर्मेसन आएको कुरा, 30% चाहिँ तपाईँको बोनस आउँदाखेरिको कुराहरूदेखि लिएर आउनुभन्दा अगाडिदेखिका कुराहरू लिएर धेरै कुरा हुन्छन्। अब पुलिसका कुरा, म पुलिस होइन, तपाईँ पुलिस होइन, त्यस्ता धेरै कुराहरू आउँछन्। हेर्नुहोस्, गलत गर्नेलाई काहीँ न काहीँ 40, 20 वर्ष 30 वर्ष पछाडि पनि गलत गर्नेलाई यदि सरकारले अथवा तपाईँको फोर्सले चाहँदाखेरि यदि इमान्दारपूर्वक त्यो कुराहरूमा लागेको छ, बाइस नभइकन लागेको छ भने कारबाही हुन्छ। त्यसमा तपाईँ हामी जस्तो सर्वसाधारण डराउनै पर्दैन। म एगेन रिपिट गर्छु मेरो कुरा होइन, यदि त्यो कुरा हुनसक्छ मेबी प्यानिक भएर अहिले एउटा वक्ता आउनुभयो, उहाँले चाहिँ यस्तो भयो उस्तो भयो, भोलि अब यहाँ त धेरै कमेन्टहरू पनि आयो, भोलि -100 हुन्छ लाइक that, त्यो किसिमको कुराहरूमा तपाईँ हामी गयौँ भनेदेखि त हुनसक्छ त्यो कुराहरू भोलि 100 आउला, पछि 6 दिन पछाडि फेरि प्लस 200 पोइन्ट फेरि प्लस हुँदै जाला, त्यो बेग्लै पार्टहरू भए होइन। मैले फेरि पनि रिपिट गर्छु, ट्रेडरहरूले भनेको कसैका कुरा नसुनिकन ट्रेडिङ गर्नुपर्छ। ट्रेडरको लागि भनेको कहिल्यै पनि अर्को कुरा सुन्नै हुँदैन। तपाईँ हामी आफै विज्ञता भएका मान्छे, पिएचडी गरेको मान्छेले मात्रै ट्रेडिङ गर्न सक्छ भनेर मैले बारम्बार भनेको छु होइन। त्यहाँ चाहिँ यदि किसिमको कुराहरू आउँछ र यदि चाहिँ हो प्रकाशजी अथवा नवराजजी अथवा लक्ष्मीजी अथवा म अथवा तिलकजी, जो कसैले त्यस्तो माफियामा संलग्न भएर हामी चाहिँ त्यसमा चाहिँ आबद्ध भएर गरेका छौँ भने डेफिनेटली कारबाहीको भागीदार सबैजना बन्नुपर्छ। त्यसमा कुनै उनै छैन क्या, त्यसमा उनै छैन, क्वेसनै छैन क्या। तर 22 कुन पार्टीमा लागेको छ अथवा यो भएको रिसिपीको हिसाबले गएको छ भनेर आउँदाखेरि त भनेको त भोलि हुन्छ नि त। समय आएपछि त सबैले सजाय पाउँदो रहेछ। तपाईँ हामीसँग अहिले भर्खर ज्वलन्त उदाहरण दिइरहेको छ नि त। हामीले त्यसरी लिनुपर्छ भन्न खोजे हो मैले, होइन? मैले।
हस्, आयो दाइ, हजुरको विचार आइसकेको छ। Thank you very much Shiv sir. म एसबी सर आउनु भएको छ, कृष्ण सर आउनु भएको छ, काफल सर आउनुभएको छ, उहाँहरूको चाहिँ यसो राय सल्लाह लिनेछु। र तलका सरहरूलाई पनि म रिक्वेस्ट गर्छु है, टाइम मिल्छ भने आउनुहोस्। सूर्य सर, त्यसपछि मैले हाम्रो के अरे म यो सर पनि देखिरहेको छु, केशव श्रेष्ठ सर, टाइम छ भने माथि आइदिनु होला सर। अहिले अलिकति यो हट इस्यु भइरहेछ सर, त्यो उपरमा हजुरको राय चाहिँ दिन चाहनुहुन्छ भने माथि आइदिनु होला सर, इन्भाइट गरेको छु है। ओके एचबी सर, मेरो आवाजहरू कहाँ पुगिरहेछ? एचबी सर
नमस्ते, पुगिरहेछ। म मेरो मेरो सुन न,
नमस्ते, गुड इभिनिङ सर। यो विषय उप चाहिँ अहिले
मेरो जिज्ञासा मात्र हो, कसैले समाधान गर्न सक्नुहुन्छ जो कोहीलाई थाहा छ भने। सम्भवतः अघि तिलक सरले नि भन्नुभयो, उहाँले के भन्दै हुनुहुन्थ्यो भने धितोपत्र बोर्डलाई केही पनि थाहा छैन, त्यो किसिमको चाहिँ मन्त्री परिषदमा दर्ता भयो, त्यस पछाडि विधेयक अगाडि बढ्यो भन्नुभयो। म कन्फ्युजन भयो कि के हो, यो धितोपत्र को सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक चाहिँ 2076 साल 5 महिना 25 गते प्रतिनिधि सभामा दर्ता भएको थियो र प्रतिनिधि सभामा 76 साल 10 महिना 21 गते प्रस्तुत भयो। यो अहिलेको होइन, 2 वर्ष 3 वर्ष अगाडिकै कुरा हो। त्यतिखेर त छलफल हुनुपर्ने हो धितोपत्र बोर्डसँगै। त्यस पछाडि 2076 11 महिना 29 गते संसदमा सामान्य छलफल भएको थियो। 77 3 महिना 4 गते त्यसपछि जुन विधायन समिति हुन्छ समितिमा दफावार छलफलका लागि पठाइएको हो र यो त्यही विधेयक होइन र अहिले त्यो विधेयकलाई खारेज गरेर नयाँ विधेयक प्रस्तुत गरिएको हो र संसदमा। मलाई यो अलिकति म कन्फ्युजन भयो कि अथवा यहाँ भइरहेको कुरा चाहिँ के फरक परेको मैले प्रश्नको रूपमा राख्न चाहेँ।
हस्, यो एचबी सरको जिज्ञासालाई तिलक सरले सम्बोधन गर्न सक्नुहुन्छ।
यसमा
तिलक सरको आवाज, तिलक सरको
हजुर, यो अहिले चाहिँ जुन संसद छ, केही नेपाल सम्बन्धी ऐन संशोधन गर्ने विधेयक 2079 भनेको छ। अहिलेको चाहिँ जुन यो विधेयक चाहिँ गएको छ, केही नेपाल ऐन संशोधन गर्ने सम्बन्धी विधेयक 2079 भनेको छ र यो चाहिँ सिधै मन्त्री परिषदबाट पारित गरेर संसदको प्रतिनिधि सभामा दर्ता गरिएको हो र फास्ट ट्र्याकबाट यसलाई चाहिँ पारित गर्न प्रबन्ध मिलाइएको छ र प्रतिनिधि सभाबाट यो पारित भएर राष्ट्रिय सभामा जाँदैछ। त्यो भएको हुनाले यो पहिले नै थियो भन्ने कुरा होइन। 79 केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 भनेर यसको नाम छ र विभिन्न संशोधन गर्ने यसमा प्याकेजभित्र विभिन्न ऐनहरू छन् र त्यसमध्येमा धितोपत्र सम्बन्धी ऐन 2063 पनि हो। त्यो भएको हुनाले अहिले आउनुभएको नयाँ अध्यक्ष र त्यहाँका अधिकारीहरूलाई यसबारेमा कुनै जानकारी थिएन। सम्पत्ति शुद्धिकरण सम्बन्धी कुराहरूमा नेपाल कालो सूचीमा पर्छ कि भन्ने चिन्ताले माथिल्लो तहबाट यो संसदमा गएको अवस्था हो।
सर मैले बुझेँ, म कन्फ्युजन भएर छु।
हस्, एन्सर आयो होला। ओके, तिलक सरहरूको आवाज अति नै डिस्टर्ब छ, हजुरको आवाज एकदम डिस्टर्ब छ। तिलक सर हजुरको आवाज एकदमै डिस्टर्ब छ, केही बुझिएन है सर, अलिकति हजुरले नेटवर्क मेन्टेन गरिदिनु होला। एगेन हजुरको कुरा सुन्न तयारै छौँ। अब यसपछि म कृष्ण सरपट्टि गएँ। कृष्ण सर,
हजुर हजुर।
छोटो मिठो राखिदिनु होला, यो हजुरले सुन्नु भइसक्यो यो विषयमा फरक विचारहरू छ भने थप र फरक छ भने मात्र राखिदिनु होला।
छोटो छोटो मिठो फरक फरक भन्नाले नि म अहिले सामान्य कानुनको विद्यार्थी है।
यहाँ आएका मध्ये केही कन्फ्युजनहरू, म फेरि धेरै ठुलो विज्ञ चाहिँ होइन र म सबैका जिज्ञासा समाधान गर्न पनि सक्दिनँ। अहिले मसँग त्यो विधेयक पनि छैन र अरू कानुनका पुस्तकहरू पनि छैन, अहिले म बाहिर नै छु होइन। तर सामान्य कुरो चाहिँ के हो भने कानुन बनाउने अधिकार व्यवस्थापिकालाई हुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो। अनि व्यवस्थापिकाले त्यो कानुन अनुसारको अनुसन्धान अधिकारी पनि तोकिदिन्छ। अब यो हाम्रो मुलुकी फौजदारी कार्यविधि संहितामा चारवटा अनुसूचीहरू छन्, तीमध्येको अनुसूची 1 को मुद्दा चाहिँ प्रहरीले अनुसन्धान गर्दछ। अब यहाँ कुरो के आयो भने प्रहरी देख्नासाथ हामीले के भन्ठान्यौँ भने समातेर लगिहाल्छ, थुनिहाल्छ, अनिखेर त्यो चाहिँ कडा भइहाल्छ भन्ने खालको कुरा बुझाइ त्यो आयो। त्यो होइन यथार्थमा। के भने जुनसुकै चारवटा अनुसूचीभित्रका मुद्दाहरू का अनुसन्धान गर्ने अधिकारीहरू त्यो ऐनले तत्त ऐनले कतिपय अवस्थामा विशेष ऐनमा व्यवस्था भए बमोजिम विशेष ऐनमै तोकिएको हुन्छ, नत्र भने जेनरल कुरामा चाहिँ अनुसूची 1 को मुद्दा चाहिँ प्रहरीले अनुसन्धान गर्दछ। प्रहरीले अनुसन्धान गर्ने बेलामा पनि के हुन्छ भने कुनै पनि मानिसलाई पक्राउ गर्न पर्यो भने पहिला अदालतको अनुमति लिनुपर्छ। यदि काबु बाहिरको परिस्थिति हो भने त्यहाँ जरुरी पक्राउ पुर्जी दिएर चाहिँ पछि अदालतको समर्थन लिन नि सक्छ। यदि त्यो भाग्ने उम्कने अथवा चाहिँ प्रमाण नष्ट गर्ने सम्भावना भयो भने, त्यो भएन भने अदालतको अनुमति लिएर मात्र पक्राउ गर्ने हो। त्यसपछि अनुसूची 1 को मुद्दा चाहिँ प्रहरीले अनुसन्धान गरेपछि त्यहाँ प्रहरीभन्दा माथिल्लो उसमा चाहिँ सरकारी वकिल पनि हुन्छ। सरकारी वकिलसित राय सल्लाह लिएर सरकारी वकिलको निर्देशनमा रहेरै काम गर्छ उसले। र अनुसूची 1 को मुद्दा चाहिँ सरकारवादी मुद्दा भएर कोर्टमा जान्छ होइन। अनि यसरी अनुसन्धान गर्ने यो मुद्दा चाहिँ अलिकति बलियो हुन्छ नेपालको। है नवराज सरले नि भन्दै हुनुहुन्थ्यो यो प्रहरीले अनुसन्धान गर्ने अथवा अनुसूची 1 को मुद्दा चाहिँ सामान्य अरू मुद्दाहरूभन्दा अनुसन्धान अलिकति टाइटली हुने र अलि बलियो मुद्दाको रूपमा लिएर जाने। अब विधायिकालाई त्यो लाग्यो यो धितोपत्र सम्बन्धी कसुर चाहिँ अलि बलियोसँग अनुसन्धान गर्नुपर्ने अवस्था देखियो भन्ने लाग्यो भने विधायिकाले त्यो जिम्मेवारी दिन सक्छ, अरूले कसैले होइन। यदि कसैलाई त्यो चिन्ता, अघि बस्यालको पनि कुरा सुने, बस्याल सरको पनि मैले कुरा सुनेको थिएँ, यदि उहाँलाई त्यो बेठिक लाग्थ्यो, विधायिकाले गलत गर्दैछ, यो नहुने काम गर्दैछ भने त उहाँले कोर्टमा च्यालेन्ज गर्न सक्नुहुन्छ। यदि संविधानसित बाजिने गरी व्यवस्थापिकाले कानुन बनाउँदैछ भने त त्यसको नि सर्वोच्च अदालतमा च्यालेन्ज गर्न पाइन्छ। संविधानसँग बाजिने गरी अथवा नागरिकका हक अधिकार कुण्ठित हुने गरी त कानुन बनाउन विधायिकाले पनि सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई कोर्टमा च्यालेन्ज गर्ने राइट पनि हुन्छ। त्यो नगरिकन अब हामीले चाहिँ यो व्यवस्थापिकाले बनाएको कानुन चाहिँ ठिक छ भनेर बस्ने हो भने त व्यवस्थापिकाले एउटा कानुन बनाउँछ र यसलाई व्यवस्थित गर्न, रेगुलेट गर्नको निम्ति असल नियतले व्यवस्थापिकाले बनाएको कुरामा धेरै हामीले चाहिँ अहिले नै त्यो ठुलै पहाडै खस्यो कि भन्ने ढङ्गले व्याख्या गरिहाल्नु पनि हुँदैन। र यसलाई प्र्याक्टिसमा नगइकन अहिले नै यो ऐन आउँदैमा अथवा चारवटा अनुसूचीमध्ये अनुसूची 1मा राख्दैमा अनुसूची 2 को 3मा 4मा भएका कुरालाई पनि प्रोपरली अनुसन्धान गर्ने हो भने त अनुसन्धान गर्ने ठाउँ छ नि त, र त्यो उम्किने ठाउँ त कतै पनि हुँदैन।
हस्
त्यस कारणले गर्दाखेरि यसलाई ठुलो इस्यु एकदमै ऊ भइहाल्छ भन्ने जस्तो चाहिँ लाग्दैन। अब यो प्र्याक्टिसमा जाँदाखेरि कसरी हेर्न सकिन्छ त्यो हेर्न सकिन्छ।
हस्, thank you very much Krishna sir, thank you very much. अब म आउँछु विष्णु सर। विष्णु सर अहिले भयो, thank you भयो, क्लियर गर्नलाई पनि राम्रो हुन्छ। विष्णु सर एकछिन है। अब कापल सर हजुरको छोटो मिठो र फरक होइन, छोटो फरक या एड गर्नुपर्ने छ भने प्लिज कापल सर।
ल, सबैलाई नमस्कार छ है। त्यस्तो यो विषयमा अहिले कुरा भएको
कापल सरलाई मैले एउटा रिक्वेस्ट गरेँ, कापल सर मैले टाइम नदिएँ होइन हजुरलाई, सबै विषयहरू आइसकेको छ, हजुरको फरक या अलिक थप छ भने भनिदिनु है।
मैले त्यो जस्तो इनसाइडर ट्रेडिङ भनेको हो सामाजिक सञ्जाल, क्लब हाउस होइन, अब टिकटक, कुनै पनि सञ्जालहरूमा कुनै एउटा कम्पनीलाई आधार मानेर व्याख्या गरिने त्यो इनसाइडर हो कि होइन, नम्बर 1 है। त्यसमा पनि जस्तो भ्यालिड आइडी, जस्तो आफ्नो चाहिँ परिचय सहित, जस्तो फोटो नामसहित त्यो व्यक्तिहरू आएको छ, त्यो भ्यालिड भयो। त्यो भ्यालिड त्यस्तो इनसाइडर गर्ने व्यक्तिहरूलाई के गर्ने?
र इन्भ्यालिडको त कुरै नगरौँ है। अब अर्को कुरा मेरो के छ भने जस्तो हाम्रो तिलक सरले आन्दोलन गर्नुभयो, उहाँले आन्दोलन गर्दै गर्दा मार्केट झन् घट्या हो, यो सबैलाई थाहा छ। अन्तिममा गएर फेरि के भयो भने त्यो मार्केटमा अन्तिममा गएर 1820 50 60मा सम्झौता भयो। अनि फेरि अब घटेपछि मार्केट बढ्यो, घटेपछि मार्केट बढ्छ स्वाभाविक हो। अनि उहाँले आफ्नो अनसन तोड्नुभयो होइन। फेरि उहाँ पनि अब त्यसपछि तोडिसकेपछि अब उहाँ फेरि पनि उहाँ आन्दोलनको तयारीमा बस्नुहुन्छ। उहाँका के के माग पुरा भए, यदि उहाँका माग पुरा भयो भने यो किसिमले चाहिँ मार्केट घट्ने चाहिँ थिएन। माग पुरा भएन भने उहाँ फेरि अनसन बस्नुभयो भने उहाँको मार्केट 1600मा आउँछ, फेरि मार्केट घटेपछि फेरि बढ्छ। भनेपछि तिलक कोइराला सरलाई मेरो यो प्रश्न, कहिले अनसन बस्नुहुन्छ?
Thank you.
होइन होइन, यो प्रसङ्ग नजोडौँ, अहिले यो प्रसङ्ग अन्त्यतिर जान्छ बेकारमा।
म अहिले काफल सर,
यो काबल सर यो नजोडौँ। विष्णु सर र नवराज सरको कुरा सुनौँ ल।
काफल सर,
अघि नवराज सरले बोल्न पाइनँ भन्दै हुनुहुन्थ्यो।
ल अब
ल नवराज सर आउनुभयो सर।
नवराज सर,
होइन, यो आन्दोलन चाहिँ तिलक सरको मात्रै हो कि तपाईँ हामी सबैको हो के?
होइन होइन, अब टङ्कराज सर, अब यो आन्दोलन कुरै नगरौँ है।
होइन, यो विषय एउटा विषय सकौँ न अहिले, एकछिन विषय, यो विषय सकौँ।
एकछिन एकछिन एकछिन, अब नवराज सरलाई समय दिउँ प्रश्न सोध्नको लागि, उहाँ प्रश्न सोध्न तयार हुनुहुन्छ।
नवराज सरले अघि बोल्न पाइनँ, तपाईँहरू बोल्नुभयो भन्नुभएको छ। नवराज सर र विष्णु सरको अब यहाँ टु वे कन्भर्सेसन हुन्छ।
होइन, मेरो चाहिँ सिधा प्रश्न के हो भने, जस्तो यो इन्साइडर न्युजको बारेमा पुलिसलाई इन्भेस्टिगेसन गर्न दिने भन्दै गर्दा या त बुझेर बोल्या हो या त नबुझी बोल्या हो, कस्तो अवस्थामा अनुसन्धान गर्न दिन्छ, या त भएका जति भोलिका दिनमा त्यो नेप्सेले सेभेनले जसरी युजर लिएको छ पुलिसलाई पनि युजर दिएर जो जसलाई इन्साइडरको डाउट लाग्छ पुलिसले भटाभटी पक्रेर समातिहाल्ने हो भन्ने कुन तरिकाले प्रस्तुत गर्नुभयो?
ल नवराज सर।
एउटा कुरा त्यो। अर्को कुरा, चाहे पुलिसले गरोस्, चाहे आर्मीले गरोस्, चाहे सशस्त्रले गरोस्, चाहे अर्को कुनै इन्टरपोलबाट मान्छे झिकाओस् या त धितोपत्र बोर्डले गरोस्, जसले गरे पनि लगानीकर्ताको माग भनेको गलत गर्नेलाई कारवाही गरोस् भन्ने हो कि फलानाले फलानु तरिकाबाट हामीले भने जस्तै तरिकाले कारवाही गर्नुपर्छ भन्ने हो? यो कुराको जवाफ लिन।
ल विष्णु सर, हाम्रो नवराज सरको जवाफ दिनुहोस्।
अनि यसमा यस्तो हो, कारवाही गर्नु हुँदैन भनेर कहिले पनि भनिएको छैन र हामीले चाहिँ यसमा कारवाही गर्नुपर्छ भनेर संस्थागत व्यक्तिगत सबै रूपमा चाहिँ सबै प्लेटफर्ममा भनिया हो। गलत गर्नेलाई कारवाही हुनैपर्छ। अब तपाईँको फौजदारी प्रकृतिको मुद्दामा के के हुन्छ भन्ने कुराहरू सायद कानुनका विज्ञ साथीहरूले अझै बढी राम्रो तरिकाले भन्लान्, होइन? अब त्यो इनिसियल मैले भनिसकेँ नि, धितोपत्र बोर्डले इनिसियल इन्भेस्टिगेसन गरेर यदि क्रिमिनल टाइपको अफेन्स रहेछ भने उसले प्रहरीको सहयोग पनि लिन पायो, प्रहरीलाई भनेर चाहिँ त्यो मान्छे चाहिँ नभागोस् भनेर उसलाई चाहिँ समात्न पनि पायो, सबै कुराहरू गर्न पायो। नपाउने
खै विष्णु सरको आवाज आएन है।
सङ्घीय कानुनहरू होइन भने तपाईँको यदि पुलिसले नै गर्ने हो भने धितोपत्र बोर्डको काम के हो त ल भन्नुहोस् न त।
ए हेलो हेलो हेलो।
उसको काम लगानीकर्तालाई प्रोटेक्सन गर्ने भनेर हामीले भनिराखेका छौँ त, भनेपछि उसको काम के हो त त्यसो भए?
होइन, पुलिसलाई दिने पनि त धितोपत्र बोर्डले त होला नि त। पुलिसलाई पनि धितोपत्र बोर्डले चाहिँ लगानीकर्ताको संरक्षण गर्छु म, यो लगानीकर्ताको सबै लिने जिम्मेवारी मेरो हो, म इन्साइडर ट्रेडिङ गर्नेलाई प्रहरी मार्फत कारवाही गराउँछु भनेर धितोपत्र बोर्डले भन्न नपाउने, लिन नपाउने, त्यो हिसाबको कानुन नबन्ने। अर्को कुरा रह्यो कानुनका साथीहरूलाई थाहा होला, ए बाबा जसले यो एउटा नियम बनाउँदैछन्, जसले यति ठुलो परिवर्तन ल्याउन खोज्दैछन्, के त्यो बिना कानुनमा चाहिँ उनीहरूले केही पनि नहेरिकन अन्धधुन्दै हानिदिएका होला नि त? त्यो के पुलिसलाई दिएर चाहिँ ठुलो फाइदा हुने होला त? त्यहाँ के हो, के छ त त्यहाँभित्र चाहिँ? हामीलाई चाहिँ मैले भन्न खोजेको हो, गलत गर्नेलाई कारवाही गराउँछौँ भन्दा जोबाट गराए पनि हामीलाई आपत्ति किन कि? धितोपत्र बोर्डको तपाईँको फेसबुक पोस्ट हेरेको मैले अघि हेरेको थिएँ, तपाईँले त फेसबुक वालमा लेखिसक्नुभयो आफ्नोमा, यो धितोपत्र बोर्डको अस्तित्व समाप्त गर्ने खेल हो भनेर। के आधारमा लेख्नुभयो? कसरी धितोपत्र बोर्डको अस्तित्व समाप्त हुन्छ प्रहरीले त्यहाँ अनुसन्धान गर्दाखेरि? अहिले पनि त चेक बाउन्स भएका केसहरूमा त राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई हेरे पनि त चेक बाउन्स भएका केस त पुलिसले समातेर लगेर ठटाइरहेछ त। भनेपछि कुन अवस्थामा छ त भन्दा चेक बाउन्स गराएर गलत काम गरेदेखि समातेको छ। के राष्ट्र ब्याङ्कको अस्तित्व समाप्त भएको छ त अहिले पुलिसलाई त्यो इन्भेस्टिगेसन गर्न दिँदै गर्दा?
अब नवराजजी, इन्भेस्टिगेसन कसले गर्ने र कुन सोर्सबाट गर्ने भन्ने क्वेसन्स मात्रै हो यहाँ। तपाईँको फौजदारी मुद्दा भन्ने बित्तिकै पुलिसले कुन किसिमले कारवाही गर्छ भन्ने कुरा सायद तपाईँलाई थाहा नै छ होला, होइन? त भनेपछि यो मैले भनि त सकेँ नि, धितोपत्र बोर्डसँग अहिले पनि अधिकार छ, उसले चाहिँ इनिसियल इन्भेस्टिगेसन गरेर फर्दर पुलिसको सहयोग चाहिएमा उसले गर्न पाउँछ, त्यहाँ कुनै आपत्ति होइन। तर सिधै प्रहरीमा कम्प्लेन गर्ने खालको जुन प्रकृति हो त्यसले धितोपत्र बोर्डको अधिकारलाई नै तपाईँको किन धितोपत्र बोर्डको अस्तित्व चाहिएको हो त? धितोपत्रको प्राइमरी उद्देश्य के हो त भन्दाखेरि प्रोटेक्सन गर्ने हो। तपाईँको नजायज कुराको कसैलाई ठगी गर्ने, कसैलाई फसाउने खालको कामहरू नहोस् भन्नको लागि हो। त्यो मेकानिजम चाहिँ धितोपत्र बोर्डले नै तयार गर्ने हो के। यसमा चाहिँ बोर्डले तयार गर्ने कुरामा हामीले भनेका छैनौँ।
त्यस्तो त गरेन नि सर। एउटा मैले हजुरलाई के जोडिहालेँ भने विष्णु सरलाई मैले थोरै एउटा जोडिदिन्छु सर।
हो, यदि धितोपत्र बोर्डले इनिसियल इन्भेस्टिगेसन गरेर फेरि प्रहरीको सहयोग लिन्छ भने त्यहाँ कुनै आपत्ति छैन, तर सिधा कम्प्लेनको केसमा मात्रै फौजदारी मुद्दा लगाइँदैन। त्यो कहीँ पनि अन्तर्राष्ट्रिय अभ्यासमा छैन। अब तपाईँले भन्नुहोला अन्तर्राष्ट्रिय अभ्यासमा छैन भन्दैमा नेपालमा चाहिँ तपाईँको आँखा फोड्नेलाई आँखै फोडिदिने, हात काट्नेलाई हातै काटिदिने, ज्यान मार्नेलाई ज्यान मार्ने नै गरेर नेपालमा किन बनाउन नपाउने? के हामी समप्रभु होइनौँ र? के तपाईँको कोरिया के अरे तपाईँको साउदी मुलुकहरूले त्यसो गरेका छैनन् र भनेर त्यसरी बहसलाई मोड्ने हो भने त ठिक छ। तपाईँको गल्फ कन्ट्रीहरूले त्यस्तो खालको समाजको बिचमा लिएर आएर झुन्ड्याउने खालको कानुन बनाएछन् भने उनीहरूले पनि त जस्टिफाई गर्दै हिँड्लान् नि त। तर न्यायको पनि त अन्तर्राष्ट्रिय सिद्धान्त हुन्छ होला नि त। त्यो अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार किन नचल्न सक्ने हामी भन्ने कुरा प्रश्न मात्रै हो। कानुन बनाउन नेपालको संसदलाई कानुन बनाउने सर्वस्व अधिकार छ, कानुन बनाउँछ उसले। त्यहाँ चाहिँ कानुन बनाउन पाउने नपाउने भन्ने कुरा होइन, तर कानुन कसरी बनाउने र न्यायको अन्तर्राष्ट्रिय अभ्यास र सिद्धान्त के हो त्यसलाई ध्यानमा राखेर कानुन बनाउने होला नि त। अधिकार छ भन्दैमा सबै कुराहरू गर्न पाइन्छ र?
यो तपाईँको प्रश्नै मिलेन नि। अधिकार छ भन्दैमा गर्न, अधिकार भएपछि त पाइयो नि त, अधिकारै नभएको पो गर्न पाइएन त। जानुभयो कि हुनुहुन्छ, मैले मात्रै नदेखा हो र?
हस् हस् रवरा सर, अब उहाँ निस्किनु भएको रहेछ।
ल होइन, उहाँ आउनुभयो भने ल एकछिन एकछिन ल, उहाँ आउनुभयो भने मेरो एउटा क्वेसन बाँकी थियो उहाँलाई, यो क्वेसन गरिदिनु होला।
अब यो
उहाँले भन्नुभयो अरूलाई फसाउने कुराहरू अथवा त्यस्ता अरूलाई फसाउने खालका कुराहरू गर्न पाइँदैन भन्नुभयो। उहाँलाई एउटा क्वेसन है मेरो, यो सोधिदिनु होला। उहाँले अहिलेसम्म आफ्नो क्वालिफिकेसन नदेखाइकन ग्रोथ स्कुल भनेर चलाएर लाखौँ करोडौँ पैसा मान्छेबाट उठाएर अनि इन्डेक्स 6000 पुग्छ, 3900 पुग्छ, 2260 लो हो, यसको यो हो भनेर कतिलाई फसाउनु भएको छ। उहाँले अघि त्यो आफैले गरेको काम चाहिँ गर्न पाइँदैन भनेर भन्नुभयो होइन। यो गर्दै गर्दा उहाँलाई चाहिँ सेवनले कारवाही गर्नुपर्छ कि पर्दैन? उहाँ कारवाहीको भागीदार हो कि होइन? कतै उहाँलाई चाहिँ भोलि प्रहरी सबभन्दा पहिला चाहिँ मेरै ढोकामा आउँछ भन्ने डर त लागेको होइन? यो क्वेसन सोधिदिनु होला है अहिले।
ओके, अब म यो कार्यक्रम पनि क्लाइमेक्समा पुगिसक्यो, अन्त यो भइसक्यो। अब एक दुईजना बाँकी भएको लिउँ होइन सर। मैले सबै सरहरूलाई रिक्वेस्ट गरेँ, अब यो आजलाई चाहिँ यो क्लोज गर्नुपर्छ होइन। नेक्स्ट डे फेरि हामी जोडौँला। अब किनभने अब
एउटा प्रश्न सोध्न पाइन्छ?
अझै सर अघि तपाईँ
हस्, धन्यवाद सर, धन्यवाद सुन्दरजी।
म एकछिन है सर, यो
धेरै बेरको प्रतीक्षापछि पालो आयो। मैले सानो विचार राखेर टुङ्ग्याइहाल्छु आफ्नो कुरा। सबै सरहरूको कुरा सुने।
होइन अजय सर, अजय सर, तपाईँलाई धेरै पटक तपाईँले कल गरेको हो, तपाईँको आवाज नआएको।
हजुर।
ल राख्नुहोस् ल प्लिज। र छोटो मिठो र फरक विचार र थप विचार।
हस्, thank you, thank you. एकदम एकदम मेरो सधैँ छोटो नै हुने गर्छ। एकदम सर। हस्, मैले सरहरूको सुने, यो क्षेत्राधिकारको पुलिसको क्षेत्राधिकार र यो को भन्ने विषयमा म गइनँ। मेरो चाहिँ के भने एकदम सराहनीय छ भन्ने लागेको छ मलाई। अब यो जसले गल्ती गरेको छ त्यो डराउने होला, अब जसले गरेको छैन त्यसलाई के को डर भन्ने होला। त्यो हिसाबले चाहिँ म चाहिँ एकदम यसको एकदम समर्थनमा छु। अघि सँगसँगै अब यो हाम्रो तिलक सरले अघि भन्दै हुनुहुन्थ्यो, यो धितोपत्र बोर्डको यसमा कुनै पनि हात छैन, यो संयोग मात्रै हो। यदि धितोपत्र बोर्डको यसमा कुनै छ समर्थन छ अथवा सहयोग छ यो ल्याउनमा भन्ने कुरा गर्नुभएको थियो। अब त्यो हो भने संयोग हो भने ठिकै छ। तर के भने रमेश हमाल सरले विभिन्न कार्यक्रमहरूमा भनिराख्नु भएको थियो, उहाँले अनलाइन टेलिभिजनहरूमा पनि आएर के भन्नुभएको थियो भने यो पब्लिक फोरममा गएर सार्वजनिक प्लेसेसहरूमा गएर बोल्ने, म्यानिपुलेट गर्ने, हाम्रो लगानीकर्ताहरूको वित्तीय साक्षरताको लेभल कस्तो छ त्यो अधिकार नराखिकन अथवा त्यसको बारेमा त्यसलाई म्यानिपुलेसनको हिसाबले उहाँहरूले बोल्ने, जुन तरिकाले गर्नुहुन्छ उहाँहरूलाई पनि कानुनको दायराभित्र ल्याइनेछ भनेर उहाँले बारम्बार भन्नुभएको छ यो फोरममा। त्यो पनि एकदम सराहनीय विषय हो, त्यसको पनि म समर्थन गर्छु। कोही आफूलाई सेल्फ प्रोक्लेम्ड पण्डित बनाएर यो मार्केटको म यो रक्षता, मैले नै हो सबै गरेको, यति हजार पुग्छ उति हजार पुग्छ, यो यति पछि यो कारणले पुग्छ पनि भन्न भ्याउनुहुन्छ। उहाँहरू पनि डराउनु पर्ने स्थिति छ भने त्यो पनि त्यसलाई पनि मैले अन्यथा लिएको छैन। त्यही भएर यो फोरकास्टिङ गर्ने, यति बढ्छ यति घट्छ, यो आफ्नो आफूलाई भने हुने कुराहरू अरूको अगाडि आएर सुन्ने, पब्लिक फोरममा आएर बोलिदिने, अनि यसले कस्तो इन्फ्लुएन्स पर्छ भन्ने थाहा पाउँदा पाउँदै उहाँहरूले भलै यसले अब हामीले यसमा के भन्न सकिएला भने यो त आफूले बुझेर लिने डिसिजन हो भन्न सकिएला, तर हामीले त्यो भनेर हामी उम्किन पाउँदैनौँ। हामीले के बुझ्नुपर्छ भने हामी कुन लेभलको वित्तीय साक्षरता भएको हामी देशमा छौँ, हामीसँग कस्तो खालको लगानीकर्ताहरू छन्, हामी कुन लेभलमा छौँ, त्यसरी बुझेर हामीले गर्नुपर्ने हुन्छ। त्यसैले उहाँले भन्नुभएको बारम्बार भन्नुभएको थियो, त्यसैले यो संयोग मात्रै हो कि भन्ने कुरा आयो तिलक सरको कुरा सुनेपछि, तर त्यो पनि मैले मानेको छैन।
हस्
त्यसैले उहाँहरू पनि कानुनको दायराभित्र आउनुपर्छ, जो जसले म्यानिपुलेट गरेको भएको छ। यो सबै एकदम सराहनीय छ र मेरो यसमा पूर्ण समर्थन छ सर।
हस् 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 हस्, ल ल, सबै सरहरूले होइन एउटा चाहिँ के त भन्दा हामी नेप्सेसँग सम्बन्धित लगानीकर्ता हौँ र नेप्सेमा भएको विकृति विसङ्गतिको विरुद्धमा आफ्नो भोइसहरू रेज गरिदिनु भयो सबै साथीहरूले, फर एगेन्स्ट के भन्छ एमेन्डमेन्टको विषयमा पनि चर्चा गरिदिनु भयो।
हस्, धन्यवाद सर।
अब म फटाफट तिनजना सरहरू हुन्छ उहाँको लिन्छु र थप चाहिँ माथि स्पिकर प्यानलमा नतानिदिनु होला। त्यसपछि म क्लोजिङ रिमार्क्स लिएर म यो सेसनलाई इन्ड गर्न चाहन्छु है। फुत्त सर, छोटो मिठो र फरक र थप विचार छ भने भनिदिनु होला, दोहोरेको चिज चाहिँ नभनिदिनु होला।
हजुर। मेरो कुरा चाहिँ के हो भने यो अहिलेको कानुनले यो इनसाइडर चाहिँ रोकिने होइन, यो एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट मात्रै हुने जस्तो लाग्छ। अब पहिला भइरहेको ठाउँबाट पनि हुन्छ र अर्को ठाउँ अब कहाँबाट हुन्छ भने अब यो चाहिँ कानुनको सहायताले अब पुलिस र एसएसपी, जस्तै म आफ्नै उदाहरण दिन्छु, जस्तै म अब चाहिँ डिएसपीहरू एसएसपीहरूलाई साथी बनाउँछु, अनि त्यसपछि अब यता 200वटा कम्पनी छन्, तिनी कम्पनीमध्ये कम्पनीका ती मान्छेहरूले कुनै न कुनै कम्पनीका मान्छेले त सेयर कारोबार गरेकै हुन्छन् अथवा उनको परिवारले गरेका हुन्छन्। अनि त्यसपछि म उसँग मिलेर पुलिससँग मिलेर गएर त्यहाँ इनसाइडर सूचना माग्छु, मागेर दियो भने ठिकै छ, मलाई पनि फाइदा उसलाई पनि फाइदा। यदि दिएन भने अनि उसले कारोबार कहीँ न कहीँ त गरेको हुन्छ, त्यसैलाई आधार बनाएर मैले के गर्छु, मुद्दा हालिदिन्छु। त्यही हो।
हस्, thank you thank you thank you, छोटो मिठो राखिदिनु भयो। ओमप्रकाश सर प्लिज, छोटो मिठो फरक अथवा थप विचार छ भने राखिदिनु, दोहोरेको चाहिँ नराखिदिनु होला है सर। ओमप्रकाश सर, आवाजहरू कहाँ पुगेको छ? ओमप्रकाश सरको आवाज पुगेन, म अब यो प्रमोद सर कहाँ जान्छु, फेरि ओमप्रकाश सर आउनु होला। ओके प्रमोद सर, आवाज पुगेको छ हजुर कहाँ? प्रमोद सर,
आवाज आएको छ सर?
खोइ प्रमोद सर, ए ओमप्रकाश सर, ल ओके ओमप्रकाश सर, छोटो मिठो,
मेरो आएको छ सर आवाज?
छ छ छ सर।
अच्छा अच्छा अच्छा, छोटो मिठो फरक अथवा थप विचार छ भने राखिदिनु होला, विचार दोहोरेको कुरा चाहिँ नराखिदिनु भए बेस हुन्छ है ओमप्रकाश सर।
हजुर सबैलाई हस्, म सर्ट एन्ड स्विट भन्छु। सबैलाई गुड इभिनिङ, नमस्कार। त्यस्तो नयाँ विचार त केही छैन। अब यो मार्केटको कि एक्सट्रिम बियरतिर लागेपछि कि एक्सट्रिम बुलतिर लागेपछि हामी भेला भएर कुराकानी गर्छौँ। यो हाम्रो चलन हो, परम्परा जस्तो भएको छ। त्योभन्दा पनि सबभन्दा सजिलो आफूले आफूलाई चिन्ने, लगानी गर्ने है, सर्टकटमा अरूको कुरा नसुन्ने, यति नै हो sir. Thank you very much.
हस्, thank you very much, एकदम स्विट एन्ड सर्ट राखिदिनु भयो ओमप्रकाश सरले। अब म प्रमोद सर कहाँ पुगेँ। प्रमोद सर, आवाज पुगेको छ हजुर कहाँ भने राखिदिनु होला, होइन भने म यो अब सेसनलाई इन्ड गर्नतिर लागेँ। Pramod sir, okay, second time पनि मैले हजुरको नाम लिएँ, हजुरको माइक अनम्युट भएन। ल अब मोडरेसनमा साथ दिनुहुने र स्पिकर प्यानलमा साथ दिनुहुने, त्यसपछि गएर
कुरा भइरहेछ त किन बन्द गर्नु पर्यो सुन्दर सर? एकछिन चल्न दिनु न।
अब यो इस्यु सधैँ होइन यो सेस एकछिन एकछिन घुमन्ती सर, एकछिन यार बोल्न दिन्न। यो सेसन चाहिँ इन्ड भएको जस्तो लाग्यो क्या, जुन अहिले एउटा यो टपिक छ यो चाहिँ इन्ड भएको लाग्यो।
त्यो कहिले इन्ड नहुने कुरो हो कि, त्यही भएर अलिकति अलि अलि आओस् न, बेसी नै आओस्।
त्यसपछि हामी
अस्ति त्यो फ्यापको कुरा आएको थियो, फाइनेन्सियल एक्सन टास्क फोर्सको कुरा, त्योसँग हो कि त्योसँग रिलेटेड भएर मन्त्री परिषद लगेको हो कि, कोही सरहरूलाई थाहा छ भने आउनुहोस् माथि भन्नुहोस्। तपाईँ कहाँ बन्द गर्ने विचार गर्नुभएको हो सर?
ल ल घुमन्ते सर, घुमन्ते सर, घुमन्ते सर, ल
एउटा
अनि म बोल्ने
सुन्नु। अब
प्रश्न थियो मेरो एउटा प्रश्न थियो।
त।
होइन, मैले होइन, म लिन्छु के ए तेरि घुमन्ते सर बोल्न दिन्न।
सरको लेखै छैन।
मैले यो अहिले सबैको रिमार्क्स लिन लागेको छु होइन। अब तपाईँले थप कुरा गरिहाल्नुभयो, अघि नै पनि मैले तपाईँलाई बोल्न भनेको, अरूलाई पास गर्नुभयो। ओके, केही छैन। यो मैले चाहिँ केही अब यो इस्यु चाहिँ यो इस्युमा चाहिँ टपिक सकेकै जस्तो लाग्यो। त्यस भएर अब हामी इन्फर्मलतिर जाँदा पनि हुन्छ, यो इस्युहरू पनि इन्फर्मलमा सबै कुराहरू उठ्छ भन्नु खोजेँ। अब यो फर्मल रूपमा अब खाना पनि खानु पऱ्यो, रेस्ट पनि गर्नु पऱ्यो, तपाईँहरू चलाउनुहोस्, केही छैन।